हेलो नमस्कार, गुड मर्निङ साथीहरू। आज हामी इटहरीबाट उता खोटाङ जाने क्रममा यो घुर्मीभन्दा माथिल्लोपट्टिको भाग जुन उदयपुर पर्दो रहेछ, यहाँ चाहिँ पहिरो खसेर बाटो अवरुद्ध भएको कारणले गर्दाखेरि भिरमा जताततैबाट पहिरो झर्ने देखिएको कारणले गर्दाखेरि केही रक्षा हुन्छ भनेर गुरुजीले पहिरोभन्दा केही झन्डै 1 किलोमिटर नै वर गाडी रोकेर यो सानो मन्दिरले रक्षा गर्छ भनेर यो मन्दिरको नजिकै चाहिँ हामीलाई अहिले राख्नु भएको छ। अहिले बिहानको 2 बजेदेखि गाडी अवरुद्ध भएको कारणले गर्दाखेरि हामी बसिराखेका छौँ। रातको 2 बजेदेखि अहिलेसम्म खानापिना गर्ने ठाउँ पनि छैन, यहाँनिर भोक भोकै बस्नुपर्ने अवस्था भन्ने बुझिएको छ। अब एकचोटि हामी पहिरो गएको ठाउँतिर हेर्न जान्छौँ, कस्तो अवस्था रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। यो इटहरीदेखि खोटाङ आउने क्रममा यो उदयपुरको कुनै एक भाग हो, त्यो नाम त ठ्याक्कै ठाउँ चिन्न सकिएन यो गाउँको। यहाँनिर बर्खाको समयमा पहिरो झरेर बाटो अवरुद्ध छ, जसले गर्दाखेरि त्यसलाई नखोलीसम्म बाटो खुल्ला नहुने र अगाडि बढ्न नसकिने अवस्था भन्ने कुरा आइसकेको छ। त्यो हेर्न जाँदैछु म। ल, बर्खा समयमा यसरी छ्यास छ्यास्ती बाटोमा पहिरोहरू झर्ने कारणले गर्दा पनि यातायातहरू एकदम समस्या परिरहेछ। यहाँनिर सानो पहिरो आजै रातिको हुन सक्ला यो। यहाँ परको पहिरोले गर्दाखेरि आज सबै यातायातका साधनहरू जाम परिराखेको छ। त्यहाँको पनि हेर्न जान्छु म कस्तो अवस्था छ। रातभरिको हिँडाइको यात्राक्रममा आज यो उदयपुर भन्ने ठाउँमा पहिरो गएकोले गर्दाखेरि गाडीहरू यसरी जाम परिराखेको छ। निकै अनिदो पनि छ, निकै थकित पनि छ गाडीको यात्रा। यसरी तात्तिका साथ गाडीहरू रोकिनुपर्ने अवस्था आएको छ। ए, पहिरोमै ट्रक चाहिँ फसेको अवस्था रहेछ, यो पारी देख्न सकिन्छ। यसले पो अब निकै समस्या पार्ला जस्तो छ। ल, यो पहिरोमा यसरी ट्रक फसिराखेको छ, झन्डै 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 झर्नु आँटेको अवस्था रहेछ। एकदमै जोखिम र चुनौतीपूर्ण ढङ्गबाट अडिएको अवस्था छ। ल, ओहो, बाफ्रे बाफ, यहाँदेखि त ठुलो भिड रहेछ, भिरन कन्टार। ल, यस्तो भिड छ। ट्रक चाहिँ यत्रो ठुलो ट्रक चाहिँ यहाँनिर यसरी अल्झिराखेको छ। के जोखिम त, बर्खाको बाटो साह्रै जोखिम हुँदो रहेछ साथीहरू। यहाँनिर कत्रो बाटो बनेर गएको छ, हेरौँ। अझै माटो झर्ला जस्तो पो अवस्था रहेछ त। हैट, जोखिम। ओ बाफ्रे बाफ, अझै पहिरो त झर्ला जस्तो छ त। एकदम समस्या छ हौ साथीहरू। न नेपाली आकाश सुरक्षित छ, न नेपाली धरतीको रोडहरू सुरक्षित छ। मान्छेहरू मृत्यु भएकै भएकै छ विभिन्न प्रकारको दुर्घटनाहरूले। ओहो, कस्तो जोखिम। ल हेर्नुहोस् साथीहरू, गाडीको अवस्था।
फेरि कसरी यो भाइ यत्रो बाटो यत्रो माथि थियो, के गरेर मुनि हाली पठायो?
खोइ दिदी, के पहिरोले नि लगातार हानेको त होइन नि होला?
होइन, पहिरोले हानेको हो भने त यो बडीहरू अलिक उयो स्क्र्याच हुन्छ नि त। अलिकति माथिबाट चापिदिएको भने गाडी छिरिहाल्थ्यो।
जे होस्, यहाँबाट दृश्यहरू चाहिँ सुन्दर देखिन्छ। बिहानी पख खुलेको छ, दिउँसो पनि खुलेको छ। के छ यसको निम्ति केही पहल हुँदैछ कि कसो छ हौ दाजुभाइहरू? आउँदैछ। आमामा, यो त साह्रै जोखिम भयो। कसरी यो तल्लोपट्टि गयो त यो?
यहाँबाट तानेर।
है?
राति त्यो मान्छेहरूले खनेर गयो क्या सानो गाडीहरू।
ठुलो गाडी चाहिँ छिर्न नसक्ने अवस्था, सानो गाडी चाहिँ यो रातारात खनेर छिराएको अवस्था रहेछ।
के छ यो लोड गाडी हो? अब के निकाल्न सम्भव हुन्छ त यो केही नभइकन? यो माथि फेरि जोखिम हुँदो,
यसलाई अब खाली गरेर
खाली गर्नु त यस्तो जोखिम छ।
यहाँ
है त्यो चाहिँ पहिरो झर्ने क्रम रोकिएको छैन। माथि देखिएको ठुलो रुख पनि पो झर्ला जस्तो भयो। अत्यधिक डरमर्दो छ। बाटो यो तरिकाले अवरुद्ध हुँदा साह्रो टेन्सन छ साथीहरू। यो स्थानमा रातको 2 बजेदेखि बसाइ छ। वरपर पसलहरू केही खाने ठाउँहरू पनि छैन, भोक भोकै बसाइ छ। अब कति बेलासम्म बसाइ हुने टुङ्गो छैन, बाटो अवरुद्ध छ यो तरिकाले। है पहिरो झराइको अवस्था। बादल सरी म उडिरहेछु, सम्हाल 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 मलाई। क्या दामी बादल, स्वच्छ वातावरण बिहानको यो समयमा। अत्यन्तै सुन्दर दृश्य देख्न सकिन्छ। रातिको पानी पराइले वरपरको खोला खोल्सीहरू सबैमा भल बगिरहेको अवस्था छ। अहिले यो म जुम गरेर तपाईँहरूलाई देखाइरहेको छु। निकै टाढोको खोला यो, ले जुम गर्दाखेरि यस्तो देखिँदो रहेछ। प्रकृतिलाई माया गर्ने मान्छे पर्यो। ल ल ल, अलिकता बहुत नाजुक अवस्था, पहिरोले रोकिएको कारणले गर्दाखेरि हजारौँ प्यासेन्जरहरू यात्रुहरूको अलपत्र परेको अवस्था छ। गाडी अपलोड गरिरहेको अवस्था रहेछ यहाँ।
दिएन क्या, नभए दुईतिर लग्दा छिटो लग्छ नि।
अब तरिकाले
यहाँ त ओह्रालो थियो,
फट्राङ्गा कसरी चाहिँ हाली पठाए यो?
पहिरो आएको थियो छेउबाट चाहिँ यसले कटाउँछु भनेर हालेको जेसिबी छिटै जान पुग्नुपर्छ भन्ने सबैलाई त्यही त हो।
बाबा त्यो छेउमा नजाऊ न। डरलाग्दो मान्छे त नआउन भने। नहिँड न, यस्तो अप्ठ्यारो छ। बाबा यहाँ बाइक आउँदैछ।
यता तल्लोपट्टि होइन, माथिल्लोपट्टि बेलौँ न हौ।
रुट बनाएपछि त जान्छ अरू त फेरि जानु त।
को माथि जान्छ त?
सानो सानो प्रकृतिको गाडीहरू चाहिँ बिस्तारै बिस्तारै माथिल्लोपट्टिको बाटोहरू बढाएर कोदालो झम्पलले खनेर छिराउने प्रयासमा लागिरहेको छ। अब हामी चाहिँ ठुलो गाडीमा चढेर आएको, कति बेला खुल्ला हुन्छ अनि मात्रै प्रवेश गर्छौँ, गाह्रो छ। बिहानको 2 बजेदेखि यही स्थानमा बसेको छ, अलस तलस, खानापिना केही पनि छैन, भोकले टाँड पल्टिसकेको अवस्था छ। अब साह्रो चुनौती भयो, गाह्रो भयो साथीहरू।
हामी त सबैजना गएको हेर्ने त हो नि।
यत्रो यत्रो मुढा रहेछ यार, आमामामा।
हाम्रो त कहिले छिर्छ।
अहिले हजारौँ यात्रुहरू यहाँ अलपत्र परिरहेको अवस्था छ। अहिले दिउँसो भइसकेको छ, रातिको 2 बजेदेखि बसेछ। यत्रो ठुलो लोड, काठको लोड बोकेको यो ट्रिफर चाहिँ यहाँनिर फसेदेखि अहिले सबै गाडीहरू अलपत्र छ। सानोहरू चाहिँ छिराउने प्रयास छ भने हामी चाहिँ ठुलो गाडीमा चढेर आएको, त्यही कारणले गर्दाखेरि बस्नुपर्ने बाध्यता छ। ल साथीहरू, रातको 2 बजेदेखि बसेको, लगभग 4:30 बजे पछाडि मात्र गाडी खुल्यो। नखाई नखाई भोक भोकैलेसम्म बसाइ पर्यो। लगभग करिब 15 घन्टासम्म चाहिँ यहीँ बसाइको कारणले गर्दाखेरि बल्ल अब घर जाने अवस्था भयो। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।